घुम्दैछिन्। खुट्टा लगाएपछि कति घुम्ने होलान्, अहिले त घुम्दैछिन्। बोकी बोकी लिएर घुमाउँदैछु।
नानीले फोन हान्ने गरेछ।
मलाई त अल्छी लाग्छ कहिलेकाहीँ बुढोको यो जाँगर देखेर। खै त ल ल।
खानु।
छैन दिदी, अमिलो आँप त।
कस्तो मिठो खाले छ यो।
नुन लागेको छ कि छैन त्यो चाहिँ भन्नु पऱ्यो।
आएर खतरा देखिरहेछ, पाक्दैछ यहाँनिर। खाने भए आउनु। कतिवटा छ? 20-30वटा भन्दा धेरै छ।
खोल त ल, खोल त, हो त्यसो मात्रै साढे 7 दिन त।
पोलो।
माथि डन्डामा समात्नु, ऊ त्यो पाइपमा पछाडिबाट पछाडिबाट।
होइन भन्नुहुन्छ, तपाईँको आँखा फुटेको छ। यो कुखुराको मासु हो, तपाईँ आफै लिन जानु भएन।
होइन, मैले त यो के बन्दैछ भन्ने हो नि त।
नमस्ते।
नमस्ते सम्पूर्णलाई, स्वागत छ हिमेश मेघा अफिसियल युट्युब च्यानलमा है। आज हाम्रो यो सपरिवार चाहिँ कहाँ छ भनेर भन्दाखेरि चाहिँ अहिले तपाईँलाई देखाउँला एकैछिनमा। आज भव्य पार्टी छ अरे यहाँ। हामीलाई कता कता कानमा खबर पुगेर हामी पुगिहाल्यौँ होइन, तर त्यो चाहिँ होइन। आज हामी अङ्कितको फार्म हाउसमा आएको छौँ है त, होटेलमा, रेस्टुरेन्ट के भन्नुहुन्छ, खाजाघर अथवा यहाँ पारिवारिक वातावरण अहिले सबै कुरो देखाउँला। आज हामी आएको छौँ, छोरी, म, मेघा दिदी, साडु, बाबु सबैजना हामी आएको छौँ। के के आज हामीलाई चाहिँ स्वागत गर्ने रहेछ नि त अङ्कितले। काठमाडौँ जाँदा त हामीले स्वागत धेरै गर्थ्यौँ, आज चाहिँ हामीलाई चाहिँ दाङमा के कस्तो चाहिँ स्वागत हुँदो रहेछ त त्यो चाहिँ हेर्नु होला। बाँकी एकैछिनमा केही भन्न चाहन्छु भने भन है।
छोरीलाई हेर्नु, देखाइदेऊ बहिनीलाई।
हाम्रो छोरी दाङमा घुमिरहेको छ।
घुम्दैछिन्। खुट्टा लगाएपछि कति घुम्ने होलान्, अहिले त घुम्दैछिन्। बोकी बोकी लिएर घुमाउँदैछु। हेर्नु, घुमाउँदै भन्दा पनि छोरी लिएर मेघा धेरै हिँड्यो भन्नु होला, कामले आएको हो, सबैलाई थाहा छ सुन्तलीको घर बन्दैछ भनेर। सो त्यही कामले आएको है। घुमेको भन्ने कुरा चाहिँ जिस्किने मात्रै हो। यति सानो छोरी लिएर घुम्न रहरै छैन मलाई।
नानीले फोन हान्ने गरेछ।
ल आयो है त अब स्वागत।
बाबा आइसक्यो।
ल सबैजनाले चियर्स गरेर खाइहालौँ त। मैले बनाइदिएको छु गजब तरिकाको खुर्सानी हालेर।
अमिलो छ खानु।
छैन दिदी अमिलो आँप त।
कस्तो मिठो खाले छ यो।
दिदी।
नुन लागेको छ कि छैन त्यो चाहिँ भन्नु पऱ्यो।
पिरो चाहिँ नखसाली त्यसैलाई नि बाबा।
आँप खाँदा यो देखेर अब कतिजनाको मुखमा पानी आउने हो भरे।
मामा आउनु।
मेरो त आइसक्यो।
खानु। यो चाहिँ बटै भुत्ला सुत्ला फालिसक्नु लाग्छ अब चाहिँ।
कतिवटा छन् हामीसँग? एउटा, दुईवटा, चार, पाँचवटा।
सबै।
सुत्केरीले पनि खान्छन् अनि यो चाउचाउ।
दाइको घरमा आएको, यही खाना दिएँ उसमा। अब बट्टाइ बनाउँदैछन्।
मिठो भइरहेछ त्यसो भए।
भोक लागेपछि त मलाई त कस्तो मिठो भएको भयो, यस्तो मिठो भएको,
मेरो चल्छ सबभन्दा ठुलोमा।
ल
यस्तो मिठो भएको छ के भन्नु र।
बटैको कुनै कुनै ठाउँमा कोइलो खान्छ, नपाएको ठाउँमा प्रायः पुगिहाल्छ।
भिडियो बनाइरहेको छ नबोला न। उठाइदियो।
साँचो कता
हजुर कति जाँगरिलो है बुढो,
हो, गजब
कति जाँगर चल्छ है यस्तो कुरामा तपाईँलाई।
गजब चल्छ नि मेरो हरेक कुरामा,
बच्चैदेखि कि अहिले हो?
बुढीलाई पनि बस्नै चल्छ यो क्यामेरा खिच्नमा फेरि।
बच्चैदेखि बच्चैदेखि बच्चैदेखि।
बच्चैदेखि कि अहिले? साँच्ची कति जाँगर चल्छ।
हो,
अङ्कित दाइलाई पनि चल्छ यस्तो कुरामा चाहिँ है। मैले विचार गर्छु कि तपाईँलाई पनि जाँगर
अब हिमेश सर चाहिँ त्यता कहाँ चल्ला?
चलाउनुहुन्छ कि त्यो चल्या हो जाँगर त्यसो भए।
चल्छ, चल्न चाहिँ अब चल्ने चलाउने उहाँ मभन्दा बढी उहाँको चल्छ नि।
मलाई त अल्छी लाग्छ कहिलेकाहीँ बुढोको यो जाँगर देखेर।
बनाउनमा जाँदा चल्छ नि।
सिमेन्ट फ्याक्ट्रीको। ओहो, भट्टी भट्टी भट्टी
खतरा पाक्छ त बाबा यहाँ त 2-3 किलो 4 किलो 5 किलोसम्म पाक्छ।
कहाँ एकैछिनमा कति पाक्छ पाक्छ।
यो के हो भन्दैछ न त,
यहाँ त हो एउटा जिउँदै बाख्रै पाक्छ नि, खसी।
यो के हो भन्दैछ?
यो चाहिँ बार्बिक्यू मसिन नै हो के बार्बिक्यू भट्टी के भट्टी।
मसिनै हो, भट्टी जस्तो छ है मसिन भन्दा नि है। तर कडा कोइला खान्छ है बाबा यस्तोले,
यो भनेको अब ट्याक्क आगो बाले चाहिँ छोपिदिने, तातोले पाकिहाल्छ के, गमक्क हुन्छ नि त।
तर कोइला पनि कडा खान्छ है धेरै पकाउँदा त।
घोट्नु है, राम्रोसँग घोट्नु। गराक गराक
अङ्कित दाइ धेरै छ बट्टाइहरू, घोट्नु है, 20-30 वटा छ है।
ए अब बिचतिर एउटा खसी हाले पनि पुग्ने गराउँछु मैले।
लिएर आउँ न त खसी आज।
हुन्छ,
अनि दाइको घर आएको खसी खुवाउनु हुन्न त? खोइ त खसी ल्याउनु पर्ने सुत्केरी बहिनीलाई।
अब सुरुवात बट्टीबाट गरौँ।
सुरुवात बट्टैबाट, बट्टै खाएर सुरुवात गर्ने रे हिमेश सर।
एकैचोटि ठुलोबाट किन सुरुवात गर्ने, सानोबाट?
सानैबाट सुरुवात गर्ने भन्नुभयो, ठिकै छ, तर सोच चाहिँ ठुलै राख्नु पर्थ्यो। ल ल
खोइ त ल ल भोक लागिसक्यो। सबैको ल्याउनु होला है, सबैको ल्याउनु।
डाइरेक्ट बाँकी कोही उल्टा कोही सुल्टा भएर पल्टिरहेका छन्।
साथीहरू भट्टी चाहिँ यत्रो छ, बट्टाइ चाहिँ यति, कसले खाने?
अहिले अलिकति अझै ल्याउन बाँकी छ। अब भने यसलाई घप्रक्क लगाउँ पहिला। ओहो तातो भयो। अब एकछिनमा यो फिनिस भएर आउँछ।
आएर खतरा देखिरहेछ, पाक्दैछ यहाँनिर। खाने भए आउनु। कतिवटा छ? 20-30 वटा भन्दा धेरै छ।
खोल त ल, खोल त, हो त्यसो मात्रै साढे 7 दिन त माथि डन्डामा समात्नु, ऊ त्यो पाइपमा पछाडिबाट पछाडिबाट
गफ के अता पोलो पोलो पोल्छ र पोल्न लगायो क्या डन्डामा समात्नु भनेर।
होइन।
हामीलाई पोलो त
बोल्यो
पोल्छ र आफूले हुन्न।
ल ल ल तान्नु साडु, केही हुन्न।
जल्दी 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 जल्दी, 1 2 3
छैन छैन।
1 2 3।
1 2 3 जय बजरङ बली। ल तोड्दे दुश्मन कि नली।
दुश्मन की नली फोड गई।
अब फर्काउने भयो।
पाक्दैछ नाइ? म खान्न।
किन सोधेको त?
होइन पाक्यो कि नाइ भनेर सोध्नु परेन त।
नखाने मान्छेले किन सोध्यो?
भ्लगिङ्स गर्ने मान्छे पो हो त म त।
पाक्दैछ पाक्दैछ एकैछिनमा।
नुन हालेन क्या त? त्यति मात्र नखिच्नु, सबै हाल्यो।
ल के हुँदैछ यहाँ? वाउ,
के हुँदैछ? तपाईँको आँखा फुट्या छ त्यहाँ। तपाईँको आँखा फुट्या छ अङ्कित दाई, के हुँदैछ भनेर सोध्नुहुन्छ तपाईँ?
के को मासु हो यो?
होइन भन्नुहुन्छ। तपाईँको आँखा फुट्या छ, यो कुखुराको मासु हो, तपाईँ आफै लिन जानु भएन।
होइन, मैले त यो के बन्दैछ भन्ने हो नि त। कुखुरा मासुको पनि विभिन्न आइटम बन्छन्, यो कुन चाहिँ आइटम हो, कुन चाहिँ परिकार हो?
नाइ यो सेकुवा हो अङ्कित दाई, सेकुवा।
This is call sekuwa, sekuwa chicken sekuwa बनाउँदैछु, भइसकेको छैन सेकुवा है।
chicken sekuwa
त्यसको लागि म रेडी हुँदैछु के मरमसला दलेर।
के के हाल्नु मिक्स गर्नुभयो?
सधैँ मेरो श्रीमानले गर्नुहुन्थ्यो, आज चाहिँ मैले गर्दैछु।
ए आज त
म चाहिँ यसो अब बुढो बिजी भएर उता छोरीको काममा गएको मौका पारेर गर्न गएको। अघि त यहाँ त हाल न समात्नु
बसालिदिने।
खस्दैन र फर्काउन झ्याउ हुन्छ।
सक्दैन।
चिम्टीले साटो साटो फर्काउनु त हो नि।
चिम्टा होला नि त। पोल्ला नि फेरि राख्ने होला है।
चिन्ता छ र भाउजू?
चिम्टा छ,
छ भने मात्रै है, नभए फेरि झ्याउ हुन्छ। मैले डर छ, एक साइड मात्र मिठो हुँदैन, अघि त बट्टाइ खाएको जस्तो हुन्छ।
चिम्टा छ, चिम्टा चाहिँ छ।
बट्टाइ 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 बट्टाइ।
काट्नु भएन अझ।
ल है साथीहरू, खाना आउनुहोस्। म चाहिँ बार्बिक्यू गर्दैछु। यो चाहिँ मेरो बुढोको एकदमै फेभरेट पार्ट, भ्लग्समा जहाँ पनि बार्बिक्यू मेसिन बोकेर जानुहुन्छ।
बन्द गर्ने।
आज चाहिँ यो मेसिन चाहिँ अङ्कित दाईको होटेल अथवा रेस्टुरेन्ट के भन्नुहुन्छ उहाँको मेसिन हो यो चाहिँ। सो त्यसैले यो हिमेश सरको फेभरेट पार्ट, जहिले पनि बार्बिक्यू गर्न उहाँलाई एकदम मनपर्छ।
हो, हामी पनि यस विषयमा चाहिँ यस्तो बनाउनु पर्छ, यस्तो ठाउँ हुनुपर्छ, मतलब हुन्छ नि एक खालको आनन्दको फार्म हाउस जस्तो।
अब कहिलेकाहीँ घरमा बोर लाग्यो भने यहीँ भाइकोमा आएर सर घुमेर टिकटक
एकछिनमा हात धोएर आइहाल्छु है।
एकदम एकदम यो चाहिँ टिकटक बनाउनुहोस्, कहिलेकाहीँ यसो पिकनिक गर्न मन लाग्यो पिकनिक गर्नुहोस्, कहिलेकाहीँ यसो यो यसमा त खसी नै पाक्छ नि, फेरि
बनाएर जाने है। बन्द गरिदिने अब खसी लिएर आउनु।
खसी लिएर राख्यो भने पनि पाक्छ। यस्तो मजाले तल आगो बल्छ, बन्द गरिदिउँ।
बन्द गरिदिनु।
अब लास्टको दिन खसी काटेर खाऊ, उता लमाइ खसी काट्न आएको थियो नि, ल्याएर आउने।
लमा के यो बोकेर जानु जाने?
अँ
नै नै खसी मासु ल्याएर सेकुवा बनाएको छ।
ल यहाँ त
पाक्यो।
पाकेको छैन अङ्कित दाई, पाक्दैछ। अलि मेहनत गर्नुपर्ने भयो क्या यहाँ, किनभने यो हाम्रो स्टिल चाहिँ ऊ मात्रै भएको भएर।
यो अलि पाकेपछि ऊ आउँछ होला कि निक्लिन्छ होला आफै।
अब त अँध्यारो भयो त।
हो, भोक लागेर मर्नु भयो क्या मलाई त, खै किन आयो भने भित्र छ कि बाहिर छ म यहाँ?
छोरी पनि सुतिन्
यहाँ त पाहा पनि छ नि।
हो।
ए अघि यत्रो त पाहा देखिएको थियो। ल
ल पाक्यो है हाम्रो। यहाँ चाहिँ यो सिलमा नहालेको मासु, यो चाहिँ सिलमा राखेको मासु
हजुर राखेको चाहिँ मिठो छ होला।
बाफिरह पाक्यो पाक्यो। अब खाना हाल्नु ठिकै हुन्छ यो। ओके हाम्रो साथीहरू अब खाना खाने तर्खर सुरु भयो।
यो सबिनालाई फोहोर भयो
कोही भागमा बसिसके, कोही खाइसके, कोही पस्किँदै, कोही अब यतातिर रेडी भएर बस्नु भएको छ साडु र दिदी है खानालाई।
खानालाई, भन न, कोही पस्किँदै, कोही खिच्दै, कोही पस्के बाँड्दै, के भन्ने।
ल पस्क्यौँ पस्क्यौँ। ओके त्यो चाहिँ सेकुवा
खुट्टा यस्तो गराउन न, खुट्टा त्यसरी नदेखाउनु बरु।
दाल। ओके आज यसरी बाहिर सबैजना बस्दा दसैँ आए जस्तो भएन, एउटा कुनै पर्व चले जस्तो होइन, या त भतेर।
मलाई चाहिँ अजिब लागिरह, किनभने म यति धेरै मान्छेको साथमा बस्दिनँ, बसेको छैन, त्यही भएर बस्दिनँ भन्दा नि यति धेरै मान्छेको साथमा कहिल्यै छैन। भए त उही अङ्कित दाई, म, हिमेश सर, कहिले उर्मिला, म, हिमेश सर, कहिले म, मुना, हिमेश सर, त्यसरी बसेका छौँ है। यति धेरै मान्छे चाहिँ हाम्रो दसैँमा भेला हुन्छ होइन, त्यही भएर दसैँ आएको जस्तो चाहिँ लागेन, टिका लगाएको भए चाहिँ लाग्थ्यो होला।
यो साडुलाई
मिठो छ
खाना मिठो छ। आज भाइलाई दुःख दियो, बुहारीलाई दुःख दियो।
होइन, दुःख यस्तै तपाईँलाई चाहिँ खानासाना पनि कस्तो छ के छ, अब अलि लेट भयो होइन, अब घरमा कामै खानुहुन्थ्यो होला।
खाना, मिठो छ। होइन ठिकै छ।
यस्तै हो, हामीलाई त्यस्तो अप्ठ्यारो
यस्तै हो सबैको घरमा यस्तै हो।
कहिले छिटो कहिले ढिलो।
लाग्दैन। त्यसलाई त खुब गाह्रो भयो, त्यसलाई खोल्यो भने बदमास छ, नभए खोल्दैन। सेरे
त्यसलाई नि लगेर मासु दिनु पर्यो।
अरू
यता रे ए यहाँ अरू
उनले ल्याउँ। ल अब हाम्रो आजको बसाइ एकदमै रमाइलो, खुवाइ पियाइ। धेरै धेरै धन्यवाद अङ्कित र सबिनालाई।
आउनु दिदी।
अनि अङ्कित र सबिनाको नयाँ च्यानल छ अरे, तपाईँको के रे?
चौतारी किचन।
ओके, चौतारी किचन अङ्कित र सबिनाको च्यानल छ, त्यसलाई पनि माया गर्नुहोला सबैजनाले है। र आजको हाम्रो खानपिन रमाइलोसँगै अब छोरीलाई एकदम यहाँ अलिकति किराहरू धेरै आउँछ जङ्गल एरिया भएर फटाफट जान थाल्यौँ। तपाईँको सम्भवतः सबैलाई रमाइलो लाग्यो होला जस्तो लाग्यो।
मलाई पनि रमाइलो लाग्यो,
एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो दिदी हजुरहरूलाई?
एकदम रमाइलो लाग्यो।
खाना मिठो थियो अनि धेरै खाइयो मिठो।
धन्यवाद भाइ अनि बुहारीलाई। मिठो खाना खाइयो, धेरै खाइयो।
ओके
अब बाई।
अब यो घर मात्र नभएर यो चाहिँ एउटा सानसानो रेस्टुरेन्ट पनि बनाउँदैछौँ के अरे। यस विषयमा पनि केही कुराहरू कस्तो छ, के सम्भावना छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
बनाउनु राम्रो गर्नु, राम्रो छ वातावरण, इन्भाइरोमेन्ट राम्रो छ, राम्रो गर्नु, राम्रो छ वातावरण यहाँको, फ्री छ आएर बस्न।
ओके, हो, शुभकामना, राम्रो गर्नु।
यो ठ्याक्कै लोकेसन भनिदिनुहोस् त तपाईँले।
लोकेसन यो उखुबारी भन्ने रहेछ तपाईँको दाङमा। उखुबारी भन्दा तल आएपछि एउटा रातो घर भन्ने रेस्टुरेन्ट छ, त्योभन्दा तलतिर आइसक्यो तपाईँले जङ्गल एरिया छ, धारापानी जाने बाटो ठ्याक्कै उखुबारी है त,
धारपानी जाने बाटो आँप एकदम राम्रो छ,
होटल चौतारी
होटल चौतारी आउनु होला।
एकदम राम्रो छ।
ठुलो स्पेस भएको आफै आप छ, त्यो ठाउँमा आएर तपाईँले थाहा पाउनुहुन्छ।
पाकेको आँप खान पाइन्छ भने।
दाङमा हाम्रो सरहरू पनि केही दिन हुनुहुन्छ।
हुन्छ,
होटल यो कुराहरू बनावटी गर्नुपर्ने हुन्छ। यहाँ यही हो क्या हाम्रो होटल, हेर्नु न उता।
गएँ भाउजू।
ल ल ल राम्रोसँग है त।
बाई हुन्छ, ल राम्रोसँग जानु, भान्जीलाई राम्रोसँग लैजानु है।
है टेक्ने ठाउँ छोड्नु भाइ।
ल
ओके, एकछिन है।
ल हिमेश सर,
ओके, ल बाई बाई है त, गयौँ है त।
ल ल बाई। ल ल ल ल हजुर पनि निस्किँदै बाई बाई।